को छ घरमा? ए बुहारी, रविदास कता गएछ बुहारी?
खोइ काने जाहे मोके पत्ते नइखे।
ए म त हाँस लिनु भनेर आएको थिएँ।
बैठते त काका, नमिता चौकी आइन्दे त।
नमस्ते नानी, नमस्ते।
बैठ काका। काका जाँड बनाइदिउँ अलिकति।
नबनाउ नबनाउ बुहारी, म खाँदिनँ, बरु रविदासलाई बोलाउनु पठाइदेऊ न।
ए ऊ आइपुग्यो त अन्त।
ए काका, आफै आउनुभएछ त।
खै अब के गर्नु र, आफू नआई भएन, केटाकेटीहरू सब बाहिर बाहिरै छन्। मलाई बरु हाँस समातिदिइहाल्थेँ, मलाई ढिलो हुन्छ, म लिएर पनि गइहालेँ।
हुन्छ नि त। झोला ल्याएको त?
ल्याएको छु, अलिक बिस्तारो पक्रे, मर्ला नि मर। झन्डै उम्क्यो, झन्डै उम्क्यो। पैसा चाहिँ कति दिनुपर्ने हो कुनि?
ल्याउ न अब।
अस्ति भनेको जति छ है नानी। ल म निस्केँ त। ल
हजुर बाबा, सब्जीमा बेसी पिरो नहाल्नुहोस् है।
हजुर, ल ल ठिक छ। अलिक एकछिन एकछिन पर्ख पर्ख, यो तात्तातै खाइहाल पहिले। यहाँ अरेस लाग त यसमा, बिस्तारोसँग। ल यो खाना खाऊ, तात्तातै खाइहाल।
ए गाई करायो, गाईलाई घाँस हाल्नु भएको छैन?
ए मैले त बिर्सी पो आएको रहेछु। खै कामको चक्करमा के के गर्नुपर्ने हो। लु यहाँ त पनि खाँदै गर, अरू अरू पनि काम छ, खाँदै गर। अँ भन,
हेलो बाबा, कस्तो हुनुहुन्छ हौ तपाईँहरू?
हामी सबै ठिकै छौँ, तिमीहरू कस्तो छौ अनि?
अँ, हामी पनि ठिकै छ। ठुलोलाई चाहिँ अलिक ज्वरो आएको जस्तो भइरहेछ हौ। अन्त आमा कता हुनुहुन्छ?
आमा अहिले ढल्किरहेको छ।
ए, आमा त ठिकै होला नि।
आमालाई के ठिक छ भन्नु र, अब बिमारी नै छ।
अन्त गाउँमा के छ? तिहारको रमाइलै होला।
तिहारको रमझम त के भन्नु र, कोही छैन, तिमीहरू पनि आएन।
ए, सुनसानै छ क्या गाउँ त।
सुनसानै, एकदमै सुनसान भन्दा पनि सुनसानै छ।
ए
अघि पल्लो घरबाट सन्दीप आएको थियो, सन्दीप आएर पनि त्यही भन्दै थियो, कस्तो खल्लो भयो हो बाबैनी भनेर भन्दै थियो।
भनेपछि पूजासुजा मेला केही भएन योपालि है?
भएन, केही छैन, केही छैन, रौनक भन्ने कुरो केही पनि छैन यहाँ।
केटाहरू भए पो, केटाहरू जति सब बाहिर।
अस्ति तिमीहरूले जुन पैसा पठाइदिएको थियो,
हजुर।
त्यो पैसा निकालेर लिएर आएँ।
हजुर।
त त्यसैबाट नै चलाउँदैछौँ, चल्यो राम्रैसँगको भयो, कुनै असुविधा त भएन।
हजुर। अन्त आमा निदाउनु भएको छ कि ढल्किरहनु भएको छ?
आमा कोनि निदायो कि के गरेको नि, हेरौँ है त।
हेलो। अजय।
हजुर।
कस्तो छ हौ?
हामी त ठिकै छौँ आमा, तपाईँलाई कस्तो छ?
म त अब बिमारी छु, खै के गर्नु अब, छोराछोरी छौ भनेर आशा मात्रै रहेछ, परदेशमा छौ।
त्यही त, अब के गर्नु, त्यस्तै हो।
परदेशमा बस्ने बानी लागिगयो तिमीहरूको।
के गर्नु त अब, गाउँमा बसेर पनि कामदाम केही छैन, बगानको हालत त्यस्तै हो, बाहिर नगएर पनि के गर्नु।
र पनि यसो चाडबाड भन्ने कुरोमा त आउनुपर्ने थियो। बाबा र म एक्लै मुख हेराएर गरेर दुःख सुखको खाना पकाएर खाइयो, छोराछोरीको याद आयो।
हामी पनि अब त्यस्तै हो नि, आमा बाउ सम्झ्यो, बस्यो परदेशमा, कमायो, याद त आउँछ नि, अब खै के गर्नु।
जस्तो हालतमा हामी बसिरहेको छौँ, बाबा एउटा बाबा पनि त कुन चाहिँ जवान छ, बाबा पनि त बुढो मान्छे, रात दिनको खट्नीले बाबा पनि कमजोरी भइरहनु भएको छ। तिमीहरूकै चिन्ताले हामी त खै के गरौँ कसो गरौँ भइसकेको छौँ।
अब बेसी चिन्ता लिनु पर्दैन, हेरौँ न के हुन्छ, 2-4 वर्षपछि बगानको हालत पनि सुध्रिन्छ कि, फेरि बा हामी एकै ठाउँ हुन्छौँ सबैजना।
आमाको निराश आँखामा छोरो हेर्ने रहर छ।
कब आया?
आया तो हो गया एक महीना करीब। जब आया था ना तो अपना तो दिमाग ही खराब हो गया। देखा मतलब टी गार्डन, क्या टी गार्डन जंगल हो गया, रास्ता खराब, बरसात के दिन रात के 700 रुपये खर्च करके आए।
अब कब जाएगा?
खाओ पियो। अब 22 तारिख को जाऊंगा।
गयो भने मलाई पनि लानु ल, म पनि जान्छु कमाउनु। बगानमा बसेर के गर्नु खोइ?
मेरे को बस की बात नहीं है, हुनु सक्दैन।
के गर्नु अब, बगान खोल्छ कि खोल्दैन त्यसको आशामा त बस्नु भएन। अब छोरा बुहारी बाहिर छ,
त्यही भनेर त म तिहार बादमा चाहिँ म पनि चलिदिन्छु भनेर। नोकरीमा जे पनि गर्नु पर्ने नि त।
पैसाको लागि त गर्नु पऱ्यो नि त।
अन्त अहिले त अन्त कोही उयो छैन त, अन्त सबको सब त्यसैमा लाग्छ। पहिला हामीलाई उयो गर्दाखेरि भाँडा माझ्ने काम भन्थे होइन, अहिले सबै कता कता कुदिरहेको छ।
भाँडा माझ्ने भन्दैन, के काम गरेर आइस भन्दाखेरि ड्राइभर भन्थ्यो। अब देखेको छैन ड्राइभरै होला भन्थ्यो, भरे अर्कै ड्राइभर गर्थ्यो।
भाइ टिका लाउनु चाहिँ कहाँ जाने?
म त आसाम जान्छु सुनकोस।
खोइ हामी त कसैले बोलाएन हो, दिदी बहिनीहरूले पनि, हामी त जाँदैन।
मेरो त अब पोहोर पनि गएन, योपालि त जानै पऱ्यो। तेरो चाहिँ खोइ त अन्त छोरा चाहिँ आएन त अन्त,
छोरा भाइ टिकाको दिन आउँछ अरे, त्यही हन्टुपाडा टिका लाउनु आउँछ अरे, उता उतै जान्छ होला,
आउँदैन यहाँ,
आउँदैन होला।
कम्ती ल्याउँछ माल।
उसले त्यो उहाँको अमरध्वजको ल्याउँछ नि त। अमरध्वजकोमा त एउटै बिँडी हुन्छ शेष त्यहाँबाट।
बेडीमा बेरेर खाइहाल्छौ तिमीले, अन्त ल्याएर यति ल्याउँछ तिमीले यहाँ देखाउटमा।
अन्त पर्दैन अबदेखि त्यो 3वटा 4वटा त पुग्थ्यो, अहिले 3वटा बिडी मात्रै हुन थालेछ। अब त्यो पनि गायब हुन्छ।
अघिको कस्तो थियो उहाँको तलको? त्यही माल हो त यहाँ।
भैलेनी आइन् आँगन बडाली कुराली राखन, हे औँसीको दिन
हे झिलिमिली झिलिमिली ए के को झिलिमिली, ए फुलको झिलिमिली, ए बत्तीका झिलिमिली, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली,
ए दुबो दसो ए बत्तीको जसो ए दुबो जसो।
देउसी रे, देउसी रे, देउसी रे, ए गाँसीमा बहुन देउसी रे। ए अब बाबी घर जानुपर्छ ल। बाबी घर जाउँ न। बाबी घरमा त जानु।
ए जाउँ जाउँ बाबी घर जाउँ।
ए झिलिमिली झिलिमिली देउसी, ए के को झिलिमिली देउसी, ए फुलको झिलिमिली, ए बत्तीको झिलिमिली।
नानीहरू खै अब देउसी खेल्नु आएको रहेछौ, हामीहरूको मात्रै जुठो परेको छ। र यो फुको दान लिएर जाऊ है। कसले लिने हो पैसा त्यो कुनि?
फ्रांस के लियोन में हुआ है, जहां एक मस्जिद के पास धमाका हुआ है। वहीं दूसरी तरफ कल शार्ली एब्दो नाम के पत्रिका के दफ्तर में 12 लोगों की हत्या के बाद आज दक्षिणी पेरिस में पुलिस वालों पर फायरिंग हुई है, जिसमें कि एक महिला पुलिसकर्मी की मौत हो गई है, जबकि एक घायल। फ्रांस से आ रही खबरों के मुताबिक दक्षिणी पेरिस में हुए हमले में हमलावर बुलेट प्रूफ जैकेट पहनकर आए थे। हमलावरों में से एक को गिरफ्तार कर लिया गया है। फायरिंग करने के बाद हमलावर मेट्रो से भाग गए।
अजयमा तिमी चिनीको चिया खाने कि नुनको लगाइदिउँ?
नै, म नुनको पनि खान्न, चिनीको पनि खान्न म।
बाबुको उदास मुहारमा चिन्ताको लहर छ।
बाख्रा पनि भोकाइसक्यो होला, कराउनु थाल्यो। लु हिँड, जाउँ जाउँ यताबाट। आयो भाइ, त्यहाँ होइन त्यहाँ होइन, यता अलिक शीतलपट्टि बाँध न, अलिक यता शीतलपट्टि बस भाइ, यतै नै। अनि भाइ यसपालिको दसैँ तिहार कस्तो बितायो त?
दसैँ तिहार त दाजु पहिला जस्तो भएन पनि, खल्लो खल्लोमै बित्यो दसैँ तिहार। बाहिर गएको छोराहरू पनि आइपुगेन।
हो नि भाइ, मेरो पनि त छोराहरू आइपुगिदिएनन्। छोराहरू नआउनाले गर्दाखेरि कति अब खल्लो त हुन्छै हुन्छ है, घरमा दुईजना बुढाबुढी मात्रै।
बाबै बाबै बाबै, आमै त पुरा बिमारी हुनुभयो, सेन्से हुनुहुँदैछ।
लु हिँड त जाउँ त्यसो भए। हिँड हिँड नानी। अजयमा के भयो तिमीलाई? अजयमा के भयो?
आमै के भयो तपाईँलाई?
हँ?
आमै।
यहाँ भोक छ,
ए नानी जा त, तेरो दादाहरूलाई बोलाएर लिएर आइज, जा छिटो छिटो आइज नानी छिटो।
शोक छ, यहाँ रोग छ, यहाँ कष्ट छ, आँसु छ, बिजोग छ, यो रित्तो गाउँ।
मलम छ परदेशमा, घरमा त दुख्ने घाउ छ। आफ्नो मान्छे सम्झिएर बाँचेको रित्तो गाउँ छ।
ए एकछिन एकछिन केटा एकछिन बस्नु त। किन आमा त एकदम लालुक हुँदैछ एकछिन।
आमाको निराश आँखामा छोरो हेर्ने रहर छ।
आमै, आमै,
यहाँ चोट छ,
आमै, के भयो बाबु आमैलाई?
पीर छ,
किन रुनु भएको तपाईँ? के भयो बाबु आमैले भन्नुहोस् न। आमै,
व्यथा छ।
आमै,
समयले
आमै।
नलेखेको व्यथाको कथा छ। यो रित्तो गाउँ, यो